हेलो, जय मसीह एन्ड गुड मर्निङ सबैजनालाई। आशा गर्छु तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ। साथीहरू, हामी पनि अब यस्तै छ हो, सन्चै छौँ भनौँ अब। अनि न्यू डे न्यू भ्लगको साथमा म तपाईँहरूको बिचमा आइसकेको छु। मेरो डेली भ्लगलाई माया गर्दै हुनुहुन्छ, अझै पनि बेसी गरिकन माया गरिदिनु होला। मेरो भिडियोलाई देश विदेशबाट जसले हेर्दै हुनुहुन्छ सबैलाई धेरै माया छ। सुस्वास्थ्य रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला भनेर म यतैबाट अनुरोध गरेँ हो साथीहरू। अनि साथीहरू, आज चाहिँ हामी ठ्याक्कै म चाहिँ बिउबारीमा आइसकेको छु। यो चाहिँ अस्ति हामीले रोपेको, पछाडि देख्दै गर्नुभएको छ है, यो चाहिँ अस्ति रोपेको हामीले धान हो, हो साथीहरू। अनि यदि मेरो अर्ग्यानिक भिडियोलाई मनपर्छ भने सबैजनाले लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला र बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला भनेर म यतैबाट भने साथीहरू। अनि हजुरहरूको आज के छ प्लान साथीहरू? यस्तै छ हो साथीहरू, दिनहरू धुम्म धुम्म भइरहेको छ, खुल्छ फेरि धुम्म हुन्छ, पानी पर्छ, हावा चल्छ, यस्तै छ साथीहरू हो, के गर्नु। अनि हिजो मैले भनेको दाइको विषयमा चाहिँ हो साथीहरू, आज चाहिँ अब पोस्टमार्टम गर्छन् होला। आज पोस्टमार्टम गरिसकेपछि मात्र यतै ल्याउने चाहिँ कुरा छ हो। उता अब मिल्यो भने उतै राख्छन् होला, नत्र यतै ल्याउँछन् होला। अनि सबैजनाले उहाँको परिवारको निम्ति विशेष प्रार्थना गरौँ, उहाँको श्रीमतीको निम्ति, उहाँको आमा, दाइ, उहाँको सबै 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 परिवारको निम्ति सबैजनाले प्रार्थना गरौँ कि परमेश्वरले धैर्य धारण गर्ने शक्ति दिनुभएको होस् भनेर हामी सबैजनाले प्रार्थना गरौँ। यस्तै छ साथीहरू, मानिसको जीवन हो, के गर्नु त अब, ढिलो छिटो मात्र हो, जानु त पर्छ नै सबैजना। र पनि यही उमेरमा जानु चाहिँ सबै खुसीको कुरा चाहिँ होइन हो। अब बुढाबुढी भएर जाँदा पनि खुसी त भइँदैन, र पनि यो उमेरमा जानु भनेको चाहिँ एकदमै गाह्रो कुरा हो, हो साथीहरू। के गर्नु, यस्तै छ साथीहरू हो। मेरो भिडियोलाई सबैजनाले माया गर्नुहोला। आज हामी के के गर्छौँ, कसो गर्छौँ, सबै म तपाईँलाई देखाउने छु, हेर्दै गर्नुहोला।
Sarjan min to mano upa kuiro. Hem wo shara ko boli no torse.
यसो केले हाँस्नु हाँस्नु भएर साथीहरू, यहाँ त्यत्तिकै ऊ मात्र भएको जस्तो हुने। अनि उहाँ हाम्रो दाइ हो, हाम्रो के भन्छ, हाम्रो सार्जन माजुलाई यहाँ सम्झिँदै हुनुहुन्थ्यो अरे मम्मीले। झन् केटाको भोइस मैले फालिदिएको। मम्मीले झन् झन्डै उफ्रेर कहाँ पाउनु। आयै, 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 यसो त नगर्नु पर्ने, के गर्नु, कोही कोही बेला केले हाँस्नु हाँस्नु भएर नि यसो तर्साइदिएको ल। साथीहरू, आजको दिन चाहिँ यसरी नै बित्यो हो। भ्लग गर्न पनि अलिक मन चाहिँ छैन हो साथीहरू, यस्तै छ, के गर्नु। अनि आज चाहिँ सायद अब राति अब के गर्छौँ, खाना खाएर जान्छौँ कि अब के गर्छौँ, सल्लाह गर्दैछौँ हो साथीहरू। अब माथि जान्छौँ होला उहाँको, अब हाम्रो दाइ चाहिँ निको हुनु भएन है, त्यस अब आज ल्याउँदै हुनुहुन्छ यहीँ घरमा हो, अनि ल्याउँदै हुनुहुन्छ। अब हामी जान्छौँ होला, हाम्रो मण्डली परिवारहरू हामी जसले भ्याउँछौँ हामी, भन्छ नि होइन, बाइबलले पनि भन्दछ, भोजको घरमा जानुभन्दा चाहिँ शोकको घरमा जानु असल रे है, उपदेशकले भन्दछ नि। अनि त्यस्तै नै हामी चाहिँ अब भोजको घरमा होइन, अहिले चाहिँ शोकको घरमा हामी अब जान्छौँ हो साथीहरू। अनि यही हो मेरो भ्लगहरू, सबैजनाले माया गरिदिनु होला। अनि जो जतिजनाले मेरो भिडियोलाई हेर्दै हुनुहुन्छ सबैजनाले अझै पनि धेरै माया गरिदिनु होला भनेर म यतैबाट अनुरोध गरेँ ल साथीहरू। अनि अब यस्तै छ साथीहरू, के गर्नु, भोलि पनि अब भ्लग बनाउँछु कि बनाउँदिनँ, भोलि त अब छिपाउनु पर्ने होला हो साथीहरू। अनि अब भोलि भयो भने म भोलि पनि भ्लग बनाउने छु सकेसम्म हो साथीहरू। अब यस्तो छ, यस्तो फेरि शोकको बेला पनि भिडियो बनाउन पनि खासै मलाई चाहिँ मन लाग्दैन अनि जरुरी पनि ठान्दिनँ। अनि अब भोलि भयो भने भयो, नभए
ल्यासेको पुचोरा रहेछ।
मेरो फोन झन्डै मम्मीले ढुङ्गाले। हो साथीहरू, अनि भोलि नभए हामी फेरि पर्सि म आउने नै छु। सबैजनाले मेरो भिडियोलाई माया गरिदिनु होला। Bye bye, thank you for watching.